तपाईँ विकसित राष्ट्रहरूको हेर्नुहुन्छ भने चाहे त्यो अमेरिका, इङ्ल्यान्ड अथवा धेरै विकसित राष्ट्रहरू, त्यहाँ ट्याक्सेसन हेर्नुहुन्छ भने प्रफिटको झन्डै झन्डै 40-50% सम्म ट्याक्सेसन छ। तथापि त्यहाँ ट्याक्सेसन लिइसके पछाडि प्रदेश त्यहाँका सरकारले त्यो चाहे शिक्षाको कुरो होस् अथवा स्वास्थ्यका कुरा हो, त्यहाँ चाहिँ फुल्ली रूपमा चाहिँ सरकारले कन्ट्रिब्युसन गर्दो रहेछ र त्यहाँका नागरिक त्यसका लागि चाहिँ कहीँ भौतारी राख्नु पर्दैन। तथापि हाम्रा अविकसित देशहरूमा हाम्रो नेपाल पर्छ र त्यसमा पनि हामी मधेश प्रदेश जो कि हरेक माइनेमा चाहिँ अग्रगामी भूमिकामा हुन्छ, चाहे त्यो कृषिको डाटा हेर्नुभयो भने मलाई टाइम भएको भए म विस्तृत रूपमा डाटा अनुसार म भनिदिन्थेँ। तथापि होल नेपालको कृषि उत्पादनमा चाहे त्यो उखुको होस्, चाहे आँपको होस्, चाहे धानको होस्, चाहे गेहूँको होस्, चाहे मकैको होस्, सातै प्रदेशमा सबभन्दा बढी मधेश प्रदेशको कन्ट्रिब्युसन छ, जसमा कि उखु, आँप, उखु त 50% भन्दा माथि छ, आँप 77% भन्दा माथि छ, माछा 60% भन्दा माथि छ। भन्दाखेरि धेरै यस्ता छ जो कि एबभ 50% छ। त्यस्तै आज मैले यहाँ तपाईँहरूकै डाटाबाट सुन्न आयो, मधेश प्रदेश नेपालकै होल 1300 समथिङमा 700 मधेश प्रदेशमा र अहिले रनिङमा चाहिँ विगत सालमा 320 जति रनिङ छ। भन्दाखेरि नेपालकै डाटामा सबभन्दा बढी चाहिँ मधेश प्रदेशको कन्ट्रिब्युसन छ। रेभेन्यू हेर्नुहुन्छ भने सबभन्दा बढी रेभेन्यू कलेक्सन भएर मधेश प्रदेशबाट जान्छ। तथापि मधेश प्रदेशलाई आउनुपर्ने जति पनि छ त्यसमा चाहिँ सबभन्दा कमै रेभेन्यू आउँछ। इभन कि अस्ति चाहिँ एउटा नेपाल सरकारकै राजस्व बाँडफाँड समितिको द्वारा आएको थियो, यहाँ कसरी बाँडफाँड गर्ने हो भन्दाखेरि मोबाइलको नेटवर्क र इन्टरनेटबाट जुन आउने पैसालाई कसरी बाँडफाँड गर्ने हो भन्दाखेरि जहाँ भौगोलिक आधार छ ठुलो त्यसलाई 70%, जहाँ भौगोलिक आधार कम छ भने त्यसलाई 30% को क्याटेगोरीमा राखेको छ। जहाँ युजर बढी छ त्यहाँ 30%, जहाँ भौगोलिक बढी छ त्यहाँ 70%। मान्छेले मोबाइल युज गर्छ कि भौगोलिकले मोबाइल युज गर्छ? जहाँ बढी जनसङ्ख्या छ त्यसैले दुई दुईवटा तिन तिनवटा मोबाइल बोकेको छ, त्यसैले रेभेन्यू दिने हो, त्यसैले कुरो गर्ने हो, त्यसैले जेनेरेट गर्ने हो। तर हाम्रो बाँडफाँड हुँदाखेरि भौगोलिकको आधार लिएको छ, मोबाइल टावरको आधार लिएको छ र जनसङ्ख्यालाई एकदम न्यूनमा राखेको छ, मोबाइल युजरलाई न्यूनमा राखेको छ। त्यसकारण नै अब जसले ट्याक्स बढी जेनेरेट गर्छ त्यसलाई कम भयो, त्यो यो त सँगैदेखि आइरहेको छ। त्यसकारण चाहिँ प्रदेशलाई पनि एस्ट्याब्लिस गर्नुपर्ने र प्रदेशलाई पनि आत्मनिर्भर बनाउनको लागि जुन प्रदेशका मापदण्डभित्र परेका, फेरि यस्तो होइन कि मापदण्ड बाहिर जबरजस्ती कर लगाएको होइन, प्रदेश सरकारको आफ्नो राइट्स अनुसार यति दिनदेखि छुट्या थियो र यो राइट्स अनुसार न्यूनतम, एकदम धेरै होइन, न्यूनतम मापदण्ड लगाएर तपाईँहरूले योभन्दा अगाडि पनि कोशी प्रदेशले युज गरिसकेको हुनाले अब भलै अहिले चाहिँ उहाँहरू आउनु भएको छ, तथापि चाहिँ त्यो चाहिँ न्यूनतम मापदण्ड चाहिँ प्रदेशले आफ्नो लगाएको छ। अहिले पनि अधिकांश म मेयर साहबलाई भन्छु, अधिकांश मेयर साहबहरूले अहिले पनि ट्याक्सेसन धेरै ठाउँमा छोड्नु भएको छ, धेरै ठाउँमा लगाउनु भएको छ, धेरै ठाउँमा उठाउनु भएको छ, धेरै ठाउँमा सेयरिङ गर्नुपर्ने पैसा अहिले पनि सेयरिङ गरेका छैन। किनभने अधिकांश कर उठाउन स्थानीय पालिकालाई भनेको छ र पालिकाले उठाएको कर 60% आफ्नो राख्ने, 40% प्रदेशलाई पठाउनु पर्ने, चाहे त्यो खोलाको निकासी पैठारी, चाहे त्यो खोलामा भएका खोलाजन्य पदार्थको ठेकाबाट होस् अथवा मनोरञ्जन करबाट होस् अथवा होर्डिङ बोर्डहरू मलाई लाग्दैन सायद यहाँ पनि सायद होर्डिङ बोर्डहरूको टेन्डर भयो होला। पहिला चाहिँ कमै भए तापनि त्यसको चाहिँ झन्डै चाहिँ उठाएर लिएर चाहिँ आफू 60% राख्नुपर्ने र 40% पठाउनु पर्ने। त्यसमा धेरै अहिले यस्ता चाहिँ स्थानीय पालिकाहरूका कर छ जो कि प्रदेश सरकारलाई अर्बौँ अरब रुपियाँ तिर्न बाँकी छ। त्यस्ता विषयहरू अहिले हामी पछि गएर गर्ने नै छौँ। त्यो विषयहरू चाहिँ हामी प्रदेशले उठाएको छ, त्यसमा तपाईँहरूलाई केही मार्का हुन्छ भने हामी बसेर समितिमा बसेर के गर्न सकिन्छ त्यसमा त्यस्तो छैन कि एकदम हार्ड एन्ड फास्ट प्रदेश सरकार त्यहाँबाट लचिलो हुन सक्दैन। तथापि हामीले तपाईँहरूको रिक्वेस्टमा तपाईँहरू आउनुभयो, हामीले।
बिना कसैसँग कुरा गरेर गाली पनि सुन्नु पर्यो मलाई, तथापि मैले निर्णय गरेर तपाईँहरूलाई होइन यो चाहिँ जिगज्याग मोडलमा यति नेपाल सरकारले निर्णय गरेको छ भने हामी निर्णय गरेर आठैवटा घरेलु कार्यालयले पठायौँ, सबै ठाउँमा पत्राचार गऱ्यौँ।